सामाजिक सुरक्षा कोष, यदि तपाईले आफै अनलाइनबाट श्रम स्वीकृति रिन्यू गर्ने बेलामा एसएसएफ को आईडी पाउनुभएको थियो अथवा तपाईले कुनै पनि ठाउँबाट श्रम स्वीकृति गराउने बेलामा तपाईले श्रमको पेपर पाउँदाखेरि तपाईले त्यसमा एसएसआईडी भनेर सामाजिक सुरक्षा कोषको आईडी पाउनुभएको थियो भने अथवा पाउनुभएको छ भने अब तपाईले सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्नको लागि, योगदान गर्नको लागि अब एसएसएफ सामाजिक सुरक्षा कोषको पोर्टल खोल्नको लागि तपाईलाई युजर नेम अथवा पासवर्ड थाहा छैन अथवा तपाईले सामाजिक सुरक्षा कोषको पैसा नतिरेर अथवा सामाजिक सुरक्षा कोषको पैसा कन्ट्रिब्युसन नगरेर धेरै लामो भइसक्यो, धेरै समय भइसक्यो र अब तपाईले सामाजिक सुरक्षा कोषको अथवा एसएसएफ को पोर्टल खोल्नको लागि तपाईले पासवर्ड बिर्सिनु भयो भने अब त्यो पासवर्ड कसरी चेन्ज गर्न सकिन्छ त? अलि महिना अगाडिसम्म हामीले अनलाइनबाट पासवर्ड चेन्ज गर्न सक्दैनथ्यौँ र हामीले सामाजिक सुरक्षा कोषको कार्यालयमै गएर हामीले चेन्ज गर्न पर्ने हुन्थ्यो। तर अहिले सामाजिक सुरक्षा कोषले अनलाइनबाट हामी आफै पासवर्ड चेन्ज गर्न सक्ने सिस्टम बनाएको छ। त्यसैले अब त्यो पासवर्ड कसरी चेन्ज गर्ने त भन्ने कुरा आजको यस भिडियोमा देखाउन गइरहेको छु। त्यसको लागि सुरु गरौँ। त्यसको लागि मैले क्रोम ब्राउजर खोलेँ र क्रोम ब्राउजर खोलिसकेपछि यसमा सामाजिक सुरक्षा कोषको वेबसाइट खोलौँ, ssf.gov.np यो लेखेर मैले यसलाई गो गरेँ। गो गरिसकेपछि यसरी सामाजिक सुरक्षा कोष अथवा सोसल सेक्युरिटी फन्डको वेबसाइट खुल्छ र वेबसाइट खुलिसकेपछि हामीले खोल्नको लागि यो कन्ट्रिब्युटर लगइनबाट जाने हो। त्यसैले कन्ट्रिब्युटर लगइनमा गएँ र कन्ट्रिब्युटर लगइनमा गइसकेपछि यसमा हामीले एसएसआइडी भनेको सामाजिक सुरक्षा कोषको आइडी र पासवर्ड राखेर हामीले लगइन गर्नुपर्ने हुन्छ। तर अहिले हामीलाई एसएसआइडी थाहा छ। यदि तपाईँलाई एसएसआइडी थाहा छैन भने तपाईँले श्रम गराउनु भएको श्रमको पेपरमा हेर्नुभयो भने यहाँ थिन एसएसआइडी भनेर नम्बर छ, त्यो नम्बर नै हाम्रो सामाजिक सुरक्षा कोषको आइडी हो। अब पासवर्ड थाहा छैन अथवा बिर्सियो, अब पासवर्ड चेन्ज गर्नको लागि यो रिसेट पासवर्डमा जाने अथवा अर्को स्टेप छ यो वैदेशिक रोजगारी भन्ने यसमा जाने र यसमा गयो भने लास्टमा छ रिसेट पासवर्ड, यसबाट गए पनि हुन्छ अथवा यसमा क्लिक गरे पनि हुन्छ। म यसबाट गएँ, त्यसैले यसमा रिसेट पासवर्डमा क्लिक गरेँ। रिसेट पासवर्डमा क्लिक गरिसकेपछि अब यसमा हाम्रो एसएसआइडी राख्न पर्ने हुन्छ। त्यसैले मैले मेरो एसएसआइडी राख्छु। यसरी मैले मेरो एसएसआइडी राखेँ र अब यसलाई रिकभरमा क्लिक गर्ने। रिकभरमा क्लिक गरिसकेपछि यसरी यसमा छ सिलेक्ट अलर्ट सोर्स, मोबाइल अथवा इमेल। अलर्ट टाइपमा छ, यसमा छ यो हाम्रो इमेल भयो र यसमा यो मोबाइल नम्बर भयो। यो इमेल र यो मोबाइल नम्बर राखेको थिएँ सामाजिक सुरक्षा कोषको आइडी गराउने बेलामा अथवा यदि तपाईँले श्रम गराउँदाखेरि अटोमेटिक नम्बर पाउनुभएको हो भने तपाईँको श्रम स्वीकृति गराउँदाखेरि राख्नुभएको इमेल आइडी र मोबाइल नम्बर हुन्छ यसमा। त्यसैले अब यसमा ओटिपी आउँछ। ओटिपी आउनको लागि यो इमेलमा ओटिपी प्राप्त गर्ने कि अथवा मोबाइल नम्बरमा ओटिपी प्राप्त गर्ने भन्ने अप्सन हो। यो दुईटामा कुनै पनि चुज गरे हुन्छ। मैले मोबाइल नम्बर चुज गर्छु। यसरी मोबाइल नम्बर चुज गर्नुभयो भने यसमा मोबाइल नम्बर राख्ने अथवा इमेल आइडी चुज गर्नुभयो भने यसमा इमेल आइडी राख्ने। मैले मोबाइल नम्बर चुज गर्छु, त्यसैले मोबाइल नम्बर राखेँ यसमा। यसरी मोबाइल नम्बर राखेर सेन्ड ओटिपी गर्ने। सेन्ड ओटिपीमा क्लिक गरिसकेपछि OTP been send to your mobile, यो नम्बरबाट स्टार्ट र लास्टमा यो नम्बर छ र मेरो मोबाइलमा ओटिपी आयो। यसलाई ओके गरौँ र यसमा ओटिपी राखौँ भेरिफाई गर्नको लागि। यसरी ओटिपी राखेर यसलाई भेरिफाई ओटिपी गर्ने। ओटिपी हेज बिन भेरिफाइड भनेर भनेको छ। You will be redirect to the password reset page भनेर भनेको छ। अब भेरिफाइड भयो। अब ओके गरिसकेपछि यसरी पासवर्ड चेन्ज गर्ने पोर्टलमा आयो। यसरी युजर नेम र एसएसआइडी एउटै सेम हुन्छ, त्यही नम्बर नै हो। र अब पासवर्ड राखौँ। पासवर्ड राख्नको लागि अब मैले पासवर्ड राख्छु र फेरि कन्फर्म न्यू पासवर्ड, फेरि त्यही पासवर्ड रिपिट गर्ने यसमा।
यसरी नयाँ पासवर्ड राखेँ र तलपट्टि फेरि नयाँ पासवर्ड रिटाइप गरिसकेपछि अब यसलाई चेन्ज गरिदिने। चेन्जमा क्लिक गरिसकेपछि सक्सेसफुली चेन्ज भनेर भनेको छ। अब यसलाई ओके गरौँ र अब यसलाई खोलेर हेरौँ। खोलेर हेर्नको लागि अब मैले यसमा मेरो एसएसआइडी राख्छु, मेरो सामाजिक सुरक्षा कोषको आइडी नम्बर। अब पासवर्ड, यसरी एसएसआइडी र पासवर्ड राखिसकेपछि अब यसलाई लगइन गरौँ। यसरी लगइन गरिसकेपछि मेरो सामाजिक सुरक्षा कोषको पोर्टल खुल्यो। यसरी यसमा छ मेरो यो आइडी नम्बर। अब यसमा हेर्नको लागि यो ड्यासबोर्डमा गएर हेरौँ। यसरी ड्यासबोर्डमा गइसकेपछि हामीले कति महिनाको कन्ट्रिब्युसन गरेको रहेछ यसमा देखिन्छ। मैले टोटल कन्ट्रिब्युसन मन्थ 13 महिनाको योगदान गरेको रहेछु, 13 महिनाको पैसा तिरेको रहेछु। यसरी यसमा देखाउँछ टोटल पेन्सन एमाउन्ट र यसरी हामीले डेट एमाउन्ट, यो हामीले लास्ट तिरेको डेट र एमाउन्ट यसरी। र अब यसलाई लगआउट गरिदिउँ। आशा छ कि यहाँले यो भिडियो हेरेर तपाईँले आफ्नो सामाजिक सुरक्षा कोषको पासवर्ड सजिलै चेन्ज गर्न सक्नुभयो।